मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएका थिए, चारवटा विवाह भएका थिए भनेर केपी ओलीले नै सार्वजनिक रूपले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले, मदन भण्डारीको एमाले हुन सक्छ त? एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्। जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ, जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्।